निस्क्यो टक्क लाएर दिउँसोको मध्याह्नको 1 बजे चर्को घाममा। गर्मी छ यस्तो डेन्जर, मेरो लुगै उडायो। I said we will not go from here. कता जाने हो? गर्मीमा हेलमेट किन चेन्ज नगरेको? किन यो कस्तो देखेको क्या, अलिक चोथ्यो भएर चलाएको। उता माथि रहेछ, टाढै रहेछ त। हाँ? कहाँ माथि आइसक्यो हामी त। डाँडामा आइपुग्यो रे। कहाँ माथि आइपुग्यो my God. उ त्यहाँ त राम्रो बाटो छैन झन्। कस्तो दामी अर्को पानी। Ride slowly. कहाँ आइपुग्यो हामी गाई, कस्तो दामी गाउँ, ब्लु कलरको गाउँ। आया मरे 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 मरे, कस्तो ठाडो उकालो हौ छ्या। कस्तो राम्रो गाउँ क्या, यतातिर बस्न राम्रो रहेछ, शीतलो डाँडामा पोखरा पनि नजिक होइन। हामी नि यतै घर बनायौँ क्या। कस्तो ठाडो उकालो my lord. कहाँ आइपुग्यो? त्यो केटा लेडी मगर जस्तो छ। ओ बाबा बाबा बाबा, कहाँ माथि आयो हामी त डाँडामा। यतातिर नि होमस्टेहरू रहेछ है। कति सफा गाउँ के, गाउँहरू सफा नै हुन्छ, तर पनि एकदमै चिटिक्क परेको के रोडहरू। पुम्डीकोटैमा गाडी। गाइस फाइनली I'm here. म चाहिँ अब यहाँ आएको छु। Guys, finally I'm here in Kalebung. तर अघि भर्खर यस्तो अँध्यारो थियो, अहिले यहाँ आउने बित्तिकै यस्तो चर्को घाम लाग्यो, यस्तो उकालो चढ्नु छ फेरि।
केही पनि हिँड्छु म, केही पनि हुन्न। गाइज, म यो उकालो चढ्दैछु अब। ए, let's go. Guys, finally कहाँ अरे कालेबुङ?
कालाबाङ।
कालाबाङको उकालो चढ्दैछु। यहाँ थाकेर बस्दैछु। यति उकालो चढ्यो, अब यति चढ्न बाँकी छ त्यहाँ माथि। गाइस, यहाँ माथि पुगिसक्यो मान्छे, म यहीँ तलै। कस्तो घाम लाग्यो फेरि। घाम मात्र होइन, हावा पनि यस्तो दामी लागिरहेछ। ऊ त्यो पछाडि गाइस फेवाताल दामी देखिरहेछ। मेरो लुगा उड्यो हावाले। म पनि माथि पुग्यो। स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुँदै। ए, हावा चाहिँ दह्रो आउनु रहेछ है। वाउ गाइस, यस्तो मजाको हावा आइरहेछ यहाँ भव्य पाराले। Oh my God, we are chilling here. तर यस्तो चर्को घाम पनि लागिरहेछ। हामी यहाँ टक्क यहाँ उसमा बसिरहेको छौँ। कस्तो दामी हो अहिले त शीतल भयो, शीतल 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 हो। यहाँबाट यस्तो दामी लेक साइड देखिरहेछ गाइस। यस्तो छ। हामी चाहिँ यहाँ माथि मन्दिरमा छौँ, गुम्बामा। घाम लाग्दा नि कस्तो मजाको हावा चल्ने। मजा आयो आज चाहिँ यहाँ आएर मजा आयो। यस्तो भर्याङ चढेर आउनुपर्छ गाइस। भर्याङ चढ्यौँ, हेर्दा धेरै रहेछ तर थोरै नै रहेछ यो भर्याङ। अब हामी जाने बेला नै हुन लागिसक्यो guys. We enjoy a lot. Now we are going.
यो त शीतलतिर जाने बेला त फेरि भरेको थान रहेछ।
ल है guys, I am eating dragon fruit.
यता लेफ्टमा
भरेको थान रहेछ।
माथिको भ्यूहरू पनि डेन्जरै हुन्छ।
बरु उतिर गयो भने त
सेलरोटीको
उस साइड चौतारी, चौतारी ठुलो छ चौतारी त्यहाँ बस्नु। अनि मम्मीहरू त सन्चै नि। अहिले को छ ठुलो मामा?
अँ, बुढो मात्रै हो, बुढो घर।
बजे त सन्चै छ नि।
अँ, यहीँ बस्नुपर्छ एकछिन।
लास्टै चर्को घाम त फेरि मैले त्यो शीतलतिर गएर बस्छु भन्ने पनि थाहा छैन कि।
माथि फेरि छैन होइन त्यो शीतल।
टक्लक्क घाम पनि त्यो टक्लक्क टाउकोमै पर्दो रहेछ।
माथि त बरु हावा आउँछ, यहाँ त हावै आउँदैन।
किन नआउने हो, यहाँ नै आइरहेको त खाना।
छ्या, मलाई मन परेन त्यत्रो गाइस। जाऊ, यो 285 कति तिरेको यस्तो नमिठो बाध्यताले खाएको होइन, यहाँ रगत बगे जस्तो।
ड्रागन फ्रुट।
यो ड्रागनको रगत बनाउँछ जस्तो छ बरु फिल्मतिर।
पागल।
मेरो 200 तिर्या भएर मात्रै खाएको है गाइस, नत्र म खाँदैन थियो।